ल ठिक छ। अब हामी यहाँबाट सुरु गरौँ होइन। ल हेर्नु त, सुरुमा shape of the root knot निमाटोडको चाहिँ मेलको सेप कस्तो हुन्छ भनेर भनेको छ यहाँ। पियर सेप हुन्छ कि ओम लाइक हुन्छ कि बोथ हुन्छ कि नन हुन्छ भन्नु त। रुट नोट निमाटोडको चाहिँ जरामा हुने जुन जुका हुन्छ नि त्यसको। ल अरूले पनि भन्नु त, अरू साथीहरूले पनि। हो, मेल चाहिँ ओम सेप हुन्छ होइन, अनि त्यसपछि फिमेल भनेको चाहिँ तपाईँको के अरे के सेप हुन्छ भन्नु त? फिमेल पियर सेप होइन, पियर सेप हुन्छ भने मेल चाहिँ आधी हुन्छ भनेर सम्झिने, ओम जस्तो हुन्छ होइन, कर्भ हुन्छ, अनि यो चाहिँ तपाईँको चाहिँ फुल पियर सेप हुन्छ होइन। ल अब अर्को हेर्नु त, the Chinese citrus fruit फ्लाईको life cycle चाहिँ कति समयमा कम्प्लिट हुन्छ? चाइनिज सिट्रस फ्रुट फ्लाईको लाइफ साइकल भनेको 30 डेज हो कि 60 डेज हो कि 150 to 200 days हो कि 1 इयर? ल खै अरूले पनि लेख्नु त। एकजनाको मात्र आइरहेछ है, कसैले 30 डेज पनि भन्नुभएको छ। कसैले सी भन्नुभएको छ है। यस्तो हुन्छ है। ल अरू साथीहरू पनि लेख्नु त। चाइनिज सिट्रस फ्रुट फ्लाई फल कुहाउने औँसा क्या, जुनार सुन्तलामा लाग्ने फल कुहाउने औँसा हुन्छ, त्यसको चाहिँ यस्तो हुन्छ। त्यसको चाहिँ एग भनेको 30 डेजको हुन्छ होइन, लार्भा भनेको 60 डेजको हुन्छ, प्युपा भनेको 150 to 200 डेजको हुन्छ, अनि अडल्ट भनेको चाहिँ तपाईँको 90 डेजको हुन्छ है। यो यसरी सम्झिने हो। ठिक्क उसमा गएको छ क्या, 30को मल्टिपलमा गइरहेको छ होइन, एउटा प्युपामा मात्र चेन्ज छ। यसै सुरुको 30 भनेर सम्झिने होइन, 30, अनि त्यसपछि 60, अनि त्यसपछि 150देखि 200, अनि त्यसपछि लिएर 90, यसरी हुन्छ क्या। यो तपाईँहरूलाई कहिलेकाहीँ लङ क्वेसनमा पनि सोध्न सक्छ यो यस्तो खालको क्वेसनहरू होइन। त्यो फल कुहाउने औँसा, जुना सुन्तलामा लाग्ने फल कुहाउने औँसाको व्यवस्थापन भनेर त्यो बेलामा चाहिँ यो हो। अब यो सँगसँगै के हुन्छ भन्दाखेरि फेरि भनिदिनु भन्नुभएको छ होइन, यसको चाहिँ एग हुन्छ, एग भनेको 30 डेजको हुन्छ होइन, त्यसपछि लार्भा भनेको तपाईँको 60 डेजको हुन्छ, हेर्नु त मल्टिपलमा गएको छ नि त होइन। त्यसपछि प्युपा भनेको चाहिँ 150देखि 200 डेजको हुन्छ, अनि त्यसपछि लिएर एडल्ट भनेको चाहिँ तपाईँको 90 डेजको हुन्छ। म च्याट बक्समा लेख्दैछु हेर्नु त। एग भनेको 30 डेजको हुन्छ, लार्भा भनेको 60 डेजको हुन्छ, प्युपा भनेको 150देखि 200 र अडल्ट भनेको 90 डेज गरेर टोटल यसको लाइफ साइकल चाहिँ 1 इयरको हुन्छ कि एक वर्षको यसको लाइफ साइकल हुन्छ होइन। अब यो सँगसँगै बढिरहँदाखेरि चाहिँ कहिलेकाहीँ यस्तो क्वेसन पनि सोध्छ, जस्तै म्यानेजमेन्ट प्र्याक्टिसेसहरूको कुरा आइरहँदाखेरि यसको चाहिँ जस्तै हाम्रो यसको अडल्ट इमर्ज हुन्छ होइन, अडल्ट निस्किसकेपछि अडल्टले अन्डा पार्ने बेलामा चाहिँ त्यो प्रोटिन बेट भन्ने चाहिँ छर्न पर्ने हुन्छ क्या, त्यसलाई मोइन, त्यसलाई चाहिँ त्यो थाप्ने पासो बिख हुन्छ होइन। अनि त्यसपछि यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै योमा चाहिँ के हुन्छ भन्दाखेरि अब कसरी सम्झिने भन्दाखेरि अडल्ट इमर्ज हुने भनेको चाहिँ एबिसी भनेर सम्झिनु, त्यति एउटा सम्झेर चाहिँ सबै सम्झिन्छ। एबिसी भनेको अडल्ट इमर्ज हुने भनेको चाहिँ कहिले हो भन्दाखेरि चैत्र र वैशाखमा होइन, वैशाख चैत्र, एबिसी भनेर सम्झिने, वैशाख अनि चैत्रमा है। वैशाख चैत्रमा अडल्ट हुन्छ, अनि त्यसको सबै 3-3 महिना, अनि अरू सबै 3-3 महिनाको हुन्छ। भनेको अडल्ट चैत वैशाखमा आयो, त्यसपछि लिएर तपाईँको चाहिँ लार्भा भनेको चाहिँ कहिले हुने भयो, के अरे एग कहिले हुन्छ भन्यो भनेदेखि चाहिँ एग भनेको चाहिँ जेठ असार साउनमा एग हुन्छ। अनि त्यसपछि लिएर चाहिँ त्यसको लार्भा भनेको चाहिँ कहिले हुन्छ, साउनपछि भदौ असोज कार्तिक मङ्सिर हुन्छ। अनि त्यसपछि मङ्सिर पुस माघ फागुनसम्म चाहिँ त्यसको अडल्ट के अरे प्युपेसन हुन्छ होइन। प्युपा हुने भनेको चाहिँ तपाईँको मङ्सिर, पुस, माघ, फागुनमा चाहिँ त्यसको प्युपा हुन्छ। त्यही भएर त्योमा चाहिँ जाडो महिना चाहिँ यिनीहरू डोर्मेन्ट स्टेजमा चाहिँ माटो मुनि चाहिँ बसिरहेको हुन्छन् क्या, यिनीहरूको प्युपेसन चाहिँ माटो मुनि हुन्छ। यति एउटा सम्झिनु, अडल्ट चाहिँ चैत वैशाखमा निस्किन्छ भनेर सम्झ, यसको चाहिँ अडल्ट चाहिँ चैत वैशाखमा निस्किन्छ भनेर सम्झ्यो भने सबै सम्झिन्छ क्या। अब त्यसपछि 3 महिना 4 महिना भनेर बढाउँदै बढाउँदै जाने। एक अब एक कहिले हुन्छ त यिनीहरूले चैत वैशाखमा अडल्ट भइसकेपछि चाहिँ एक कहिले हुन्छ भन्दाखेरि चाहिँ चैत वैशाख भयो होइन, चैत वैशाखपछि जेठ, असार, साउन, साउनमा चाहिँ यसले अन्डा पार्ने भयो। अनि त्यसपछि लिएर चाहिँ भदौ, असोज, कार्तिक, मङ्सिरसम्म चाहिँ यसको लार्भा हुने भयो होइन। लार्भा चाहिँ त्यो उसमा फलमा लाग्छ नि त, फलमा चाहिँ भित्र स्याउ स्याउ हुन्छ, त्यो लाग्ने भयो। अनि त्यसपछि त्योभन्दा बाँकीको समय जाडो महिनामा यिनीहरू प्युपेसनमा जाने भयो भनेपछि एउटा सम्झिँदाखेरि सबै सम्झिन सकियो। उता पनि एक 30 दिनको हुन्छ भनेर सम्झिनु भने फेरि त्यसलाई 30को मल्टिपल गर्दै जानु होइन, बिचमा एउटा 150देखि 200 थप्ने, अनि नभए सबै फेरि एउटै है। त्यसरी पनि तपाईँहरूले चाहिँ याद गर्न सकिन्छ, यो एउटा पढ्दाखेरि अरू पनि याद गरिन्छ भन्ने। जस्तै अब pupation of the Tuta absoluta occurs in भनेको छ है। टुटा एब्सोल्युटाको प्युपेसन चाहिँ कहाँनिर हुन्छ भनेको सोइलमा हुन्छ कि स्टेममा हुन्छ कि होइन, बोथमा हुन्छ कि ननमा हुन्छ भन्नु त के छ? बोथमा हुन्छ कि फ्रुट्समा हुन्छ? ल कहाँ हुन्छ भने त कसैले सोइल भन्नुभएको छ होइन। यो चाहिँ टुटा एब्सोल्युटाको चाहिँ दुइटैमा हुन्छ है। टुटा एब्सोल्युटाको चाहिँ तपाईँको प्युपेसन भनेको चाहिँ दुइटैमा हुन्छ भनेको चाहिँ तपाईँको स्टेममा पनि हुन्छ, सोइलमा पनि हुन्छ होइन। जस्तै त्यो यो भनिरहँदाखेरि सोइलमा चाहिँ जस्तै चाइनिज सिट्रस फ्रुट फ्लाईको होइन, फल कुहाउने अवस्था, जुनार सुन्तलाको फल कुहाउने अवस्थाको चाहिँ तपाईँको सोइलमा हुन्छ। त्यसपछि लिएर तपाईँको चाहिँ येल्लो स्टेम बोररको कहाँ हुन्छ भन्नु त प्युपेसन? येल्लो स्टेम बोररको प्युपेसन कहाँ हुन्छ भन्नु त? स्टेमभित्र हुन्छ, स्टेममा हुन्छ है। यस्तो यो सम्झँदाखेरि के सम्झिनु भन्दाखेरि जस्तै टुटा एब्सोल्युटाको दुइटै ठाउँमा हुन्छ, अनि त्यसपछि लिएर चाइनिज सिट्रस फ्रुट फ्लाईको सोइलमा हुन्छ, येल्लो स्टेम बोररको चाहिँ स्टेममा हुन्छ भनेर तपाईँहरूले सम्झिनु पर्यो है त। ल अब अर्को हेर्नु त, which of the following are protectant fungicide भनेको छ। प्रोटेक्टेन्ट फङ्गिसाइड तलका मध्ये कुन हो? म्यान्कोजेब हो कि सल्फर हो कि कपर अक्सिक्लोराइड हो भन्नु त? प्रोटेक्टेन्ट फङ्गिसाइड। ल खै अरूले पनि भन्नु त, प्रोटेक्टेन्ट फङ्गिसाइड चाहिँ कुन हो? म्यान्कोजेब मात्र हो त? अल हो है, अल हो, यहाँ भएको सबै हो है। प्रोटेक्टेन्ट फङ्गिसाइड भनेको यहाँ भएको सबै हो भनेपछि यिनीहरूलाई चाहिँ हामीले रोग लाग्नुभन्दा चाहिँ पहिला नै प्रयोग गर्नु पर्यो होइन। यसले चाहिँ बिरुवाको सतहमा चाहिँ सुरक्षा तह बनाउँछ, त्यो सुरक्षा तह बनाइसकेपछि चाहिँ आक्रमण गर्नु सक्दैन होइन फङ्गसहरूले। त्यसको लागि चाहिँ हामीले म्यान्कोजेबहरूको अनि त्यो चाहिँ कप्पर अनि अक्सिक्लोराइड अनि सल्फर यिनीहरू भनेको प्रोटेक्टेन्ट फङ्गिसाइड हो है, यो पनि टिपिरहनु। अनि त्यसपछि क्युरेटिभ भनेको चाहिँ कार्बेन्डाजिम अनि त्यसपछि लिएर हेक्जाकोनाजोल भनेको यिनीहरू चाहिँ क्युरेटिभ होइन, रोग लागेपछि नियन्त्रण गर्ने होइन, यिनीहरू चाहिँ तपाईँको चाहिँ क्युरेटिभमा चाहिँ पर्यो है। ल अब अर्को हेर्नु त, which of the following are systemic pesticide भनेको छ। यति मध्येमा सिस्टमिक पेस्टिसाइड भनेको कुन हो भन्नु त? Systemic pesticide.
क्युरेटिभमा तपाईँ कार्बेन्डाजिम अनि त्यसपछि अर्को भनेको हेक्जाकोनाजोल, कार्बेन्डाजिम, हेक्जाकोनाजोल यिनीहरू है। ल, सिस्टमिक पेस्टिसाइड यिनीहरूमा को भन्नु त? इमिडाक्लोप्रिड हो कि एसिफेट हो कि अनि त्यसपछि कार्टाप हाइड्रोक्लोराइड हो कि अल अफ the above हो? सिस्टमिक है, अरूले पनि गर्नु त। इमिडाक्लोप्रिड हो कि एसिफेट हो कि कार्टाप हाइड्रोक्लोराइड हो कि अल अफ the above हो? अल हो। अल हो है, यो चाहिँ अल हो है। अब यो चाहिँ तपाईँहरूले यो सम्झिनु पर्यो है। यो पनि अरू पनि थुप्रै हुन्छ हुन त, तर अब यो दुई तिनवटा एक दुईवटा भन्दाखेरि चाहिँ यो हो है। यो भनेर एउटा सम्झिनु, I'm inside एसीवाला कार भनेर सम्झिनु क्या। म चाहिँ एसी I'm होइन, इनसाइड भनेको भित्र जाने, त्यही भएर सिस्टमिक होइन। अनि inside AC car, AC car भनेपछि एसी भनेको एसिफेट अनि कार भनेको कार्टाप हाइड्रोक्लोराइड होइन। I'm inside AC car भनेर एउटा सम्झिन सकिन्छ है यसलाई। अब यो सम्झिनु है, I'm inside AC car भनेर सम्झिनु क्या यसलाई। म चाहिँ एसी कारभित्र छु भनेर जस्तो सम्झिनु, त्यो चाहिँ सिस्टमेटिक भयो नि त होइन। यो सिस्टमिक भयो नि त होइन। यो अल अफ the above भयो यसको। ल अब अर्को हेर्नु त, which of the following is contact fungicide? तलका मध्येमा चाहिँ कन्ट्याक्ट फङ्गिसाइड कुन हो? कन्ट्याक्ट फङ्गिसाइड कुन हो भन्नु त? म्यान्कोजेब हो कि मेटालेक्जिल हो कि कार्बेन्डाजिम हो कि प्रोपिकोनाजोल हो भन्नु त? खोइ त एन्सर आएन आज, 39जना हुँदा पनि। कन्ट्याक्ट फङ्गिसाइड यतिमा कुन हो? ल ठिक छ, यो भनेको चाहिँ कन्ट्याक्ट फङ्गिसाइड भनेको म्याङ्गोजेब। यो चाहिँ तपाईँहरूले आफूले यो लिस्टिङ गर्नु है, यो लिस्टिङ गरेर चाहिँ सबै कुन फङ्गिसाइड के हो भनेर ठ्याक्क सम्झिने ट्रिक बनाएर अनि त्यसपछि याद गर्नु होला यो कन्ट्याक्टमा कुन कुन पर्ने रहेछ, किनभने यो व्यवहारमा पनि काम आउँछ। अनि त्यसपछि इक्जामहरूमा त भइहाल्यो होइन, व्यवहारमा पनि एकदमै काम आउँछ क्या है, कुन बेलामा कुन छर्ने। जस्तै यो कन्ट्याक्ट र सिस्टमिकको कुरा गर्ने हो भनेदेखि जस्तै फङ्गिसाइडमा पनि तपाईँको चाहिँ पानी परिरहेको बेलामा चाहिँ तपाईँको कन्ट्याक्ट फङ्गिसाइडहरू प्रयोग गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबै पानीले बगाएर लान्छ होइन, त्यही भएर त्यो विषादीले काम गरे हुँदैन। तर सिस्टमिकलाई चाहिँ प्रयोग गरेपछि एकछिनपछि पानी पऱ्यो भने त्यो सिस्टमभित्र गइसकेको हुन्छ त्यसले, त्यही भएर त्यसले काम गर्ने हुन्छ क्या। त्यही भएर कतिखेर पानी परिरहेको विषादी प्रयोग गर्नु हुँदैन भनेर हामीले काहीँ भनिरहन्छ। अनि किसानहरूले मैले त सर यो बेलामा प्रयोग गरेको, त्यो प्रयोग गर्दाखेरि त एकदम भएको थियो भनेर भन्नुहुन्छ क्या उहाँहरूले। भन्दाखेरि चाहिँ किन भन्दाखेरि त्यो चाहिँ सिस्टमिक चाहिँ त्यो भित्र गएर काम गरिसकेको हुन्छ होइन, त्यही भएर कन्ट्याक्ट सिस्टमिक तिनीहरूको प्रयोगको बारेमा पनि तपाईँहरूले ख्याल गर्नु होला है। जस्तै अब कन्ट्याक्ट फङ्गिसाइडमा अरू भनेको म्यान्कोजेब, क्लोरोथ्यालोनिल भन्ने हुन्छ होइन। अनि त्यसपछि लिएर चाहिँ कन्ट्याक्टमा अनि सिस्टमिकमा चाहिँ मेटालेक्जिल हुन्छ, प्रोपिकोनाजोल हुन्छ, कार्बेन्डाजिम हुन्छ। यिनीहरू भनेको चाहिँ फेरि तपाईँको चाहिँ सिस्टमिकमा पर्छ है। त्यही भएर यो चाहिँ यसरी छुट्याउने। ल अब अर्को हेर्नु, what is the role of zinc in the nitrogen fixation? Nitrogen फिक्सेसनमा होइन, यस्तो नि, यो त डिपमा भन्दा पनि यो त एकदमै ऊ हो नि होइन, विषादी त हामीले विषादीको क्लासिफिकेसन त हो नि यो त है। यो त तपाईँको विषादीको क्लासिफिकेसन हो मात्र हो नि यो त। यो त याद गर्दाखेरि जस्तै यो प्रोटेक्टेन्टमा के के पर्छ, यसमा के के पर्छ, यो त चाहिने कुरा हो नि त होइन। सिस्टमिकमा के गर्छ, यो त व्यवहारमा पनि चाहिने कुरा हो, इक्जाम पोइन्ट अफ भ्यूले पनि चाहिने कुरा हो नि त होइन। ल अनि त्यसपछि ल अब अर्को हेर्नु त, role of zinc in the nitrogen fixation.
ल अब यता हेर्नु है त, नाइट्रोजन फिक्सेसन जुन नोड्युल के नोडुलेसनबाट नाइट्रोजन फिक्सेसन हुन्छ नि, नाइट्रोजन फिक्सेसन हुँदाखेरि सबैको रोल हुन्छ, माइक्रोन्युट्रियन्टहरू सबैको रोल हुन्छ है। के के को कुन कुन रोल हुन्छ भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। त्यो गर्दाखेरि चाहिँ जस्तै सुरुमा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ हेर्नु है त, सुरुमा के के को रोल के के हुन्छ भनेर म यहाँ अब भनिदिन्छु है। सुरुमा नोड्युल फर्मेसन मात्र डेभलपमेन्ट गर्ने भनेको बोरोनको रोल है। नोड्युल डेभलपमेन्ट गर्ने भनेको त्यो दाना बनाउने भनेको बोरोनको रोल हो भनेर सम्झिनु। त्यसपछि भिटामिन B12, ब्याक्टेरियालाई भित्र चाहिने भिटामिन B12 कसले प्रोभाइड गर्छ भने कोबाल्टले गर्छ भनेर सम्झिनु है। कोबाल्ट भनेको चाहिँ B12 है, साइनाकोबालामिन भन्छ नि होइन। जस्तै B12 चाहिँ प्रोभाइड गर्ने भनेको चाहिँ तपाईँको केले हो भन्दाखेरि चाहिँ कोबाल्टले हो होइन, त्यो सम्झिने। अनि लेग हेमोग्लोबिन केले प्रोभाइड गर्छ भन्नु त? लेग हेमोग्लोबिन, हेमोग्लोबिनमा के को कन्टेन्ट हुन्छ भन्नु त यहाँ? लेग हेमोग्लोबिन, हेमोग्लोबिनमा जहिले पनि के हुन्छ? आइरन हुन्छ नि त होइन। त्यही भएर यसमा लेग हेमोग्लोबिन एउटा नाइट्रोजन फिक्सेसन गर्ने बेलामा सबै माइक्रोन्युट्रियन्टको रोल हुन्छ भनेर सम्झिने है। पहिला भनेको जुन नोड्युल बनाउने काम हुन्छ त्यो बोरोनको हुन्छ, त्यसमा लेग हेमोग्लोबिन हुन्छ, त्यसको कम्पोनेन्ट भनेको आइरन हुन्छ। ब्याक्टेरियालाई भिटामिन B12 provide गर्ने काम केले गर्छ भन्दाखेरि चाहिँ तपाईँको उसले गर्छ, कोबाल्टले गर्छ होइन। अनि त्यसपछि लिएर चाहिँ कप्परले चाहिँ के गर्छ भन्दाखेरि इन्जाइमेटिक रियाक्सन्सहरू गर्नलाई चाहिँ सपोर्ट गर्ने भनेको कप्परले गर्छ। अनि त्यसपछि लिएर अनि अर्को भनेको चाहिँ मेटाबोलिजम, त्यहाँभित्रको जुन मेटाबोलिजम हुन्छ त्यसमा सहयोग गर्ने भनेको चाहिँ म्याङ्गनिजले गर्छ होइन। म्याङ्गनिजले चाहिँ तपाईँको केमा सहयोग गर्छ भन्दाखेरि मेटाबोलिजममा सहयोग गर्छ होइन। मेटाबोलिजममा सहयोग गरेपछि तपाईँहरूले सँगै यहाँ चाहिँ मन मुटु भनेर सम्झिनु क्या, भनेको चाहिँ जस्तै यहाँ हेर्नु है, मन मुटु भनेर सम्झिनु, मन भनेको म्याङ्गनिज, यो भनेको मेटाबोलिजम, मेटा भनेको मेटाबोलिजम। अनि जिङ्क सिङ भनेर सम्झिने क्या, जिङ्क सिङ, जिङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जिङ्क अनि सिग्नलिङ गर्छ यसले होइन। जिङ्क सिङ भनेर सम्झिनु है, जिङ्क सिङ भनेर सम्झिनु होइन। यो जिङ्क सिङ भनेर सम्झिनु, जिङ्कले सिग्नलिङको काम गर्छ। अनि मन मुटु भनेर सम्झिनु, म्याङ्गनिजले मेटाबोलिजममा काम गर्छ होइन। सिग्नलिङ रेगुलेटरहरूलाई चाहिँ त्यसले सिग्नल गर्छ भन्न खोजेको हो क्या। त्यसमा जुन विभिन्न रेगुलेटर हुन्छ नि तिनीहरूलाई चाहिँ यसले चाहिँ चिनाउँछ भन्न खोजेको हो क्या, सिग्नलिङ गर्छ भनेको भित्र। अनि त्यसपछि अरू भनेको चाहिँ ल अब हेर्नु है त यहाँ बुझ्नुभयो नि होइन। B12 भनेको कोबाल्टको काम हो, लेग हेमोग्लोबिन भनेको आइरनको हो, नोडुल डेभलपमेन्ट गर्ने काम भनेको बोरोनको गर्छ, अनि कप्परले इन्जाइमेटिक रियाक्सन गर्छ, म्याङ्गनिजले मेटाबोलिजम गर्छ, अनि त्यसपछि सिग्नलिङ रेगुलेटर गर्ने काम भनेको चाहिँ तपाईँको जिङ्कले गर्छ भनेर कहिलेकाहीँ चाहिँ के के हुन्छ त नोडुलेसनमा, के को रोल के हुन्छ त माइक्रोन्युट्रियन्टहरूको भन्ने पनि क्वेसनहरू यसमा आउन सक्छ। होइन होइन, त्यो रेगुलेटर होइन, त्यो भित्र चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने बेलामा हुन्छ नि, त्यसको लागि हो क्या। नाइट्रोजन विभिन्न इन्जाइमेटिक रियाक्सनहरूलाई रेगुलेट गर्नुपर्ने हुन्छ नि, त्यो रेगुलेटर भन्न खोजेको क्या यो भने है। ल अब अर्को हेर्नु यहाँ, चुरे पर्वतको कम फराकिलो भाग तलका मध्ये कुन हो भनेको छ। दाङको देउखुरी हो कि मकवानपुर हो कि कैलाली हो कि ललितपुर हो भन्नु त? चुरे पर्वतको सबैभन्दा कम फराकिलो भाग। कम फराकिलो भाग। धेरै फराकिलो दाङ। डी डी भन्नुभयो सबैले है। डी हो त होइन नि है।